स्वागत छ। आज हामीलाई उपलब्ध गराइएका स्रोतहरूले एउटा आधारभूत तर दिमाग हल्लाउने प्रश्न सोध्छन्। के हाम्रो अस्तित्व साँच्चै हाम्रो आफ्नै हो? यी कोरियाली भाषाका धर्मशास्त्रीय कागजातहरूले एउटा अनौठो तर्क गर्छन्। हाम्रो जीवन, हाम्रो चेतना, हामीले सोच्ने हरेक विचार पनि हाम्रो भित्रबाट होइन, बाहिरबाट निरन्तर आइरहेको छ।
हो, सुन्दा कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ है।
एकदम। तर यी स्रोतहरूले यसलाई धर्मशास्त्र र बाइबलका पदहरू प्रयोग गरेर गहिरो रूपमा व्याख्या गर्ने प्रयास गरेका छन्। आजको हाम्रो काम भनेको यही गहिरो विचारलाई खोतल्नु हो। परमेश्वरलाई अस्तित्वको एकमात्र स्रोत मान्दा हाम्रो आफ्नो पहिचानको अर्थ के रहन्छ त?
हो, आउनुहोस् यो अनौठो तर गहिरो विचारको तह तह केलाएर हेरौँ।
सुरु गरौं सबैभन्दा आधारभूत विचारबाट। यी कागजातहरूमा एउटा कुरा बारम्बार दोहोरिन्छ, परमेश्वर मात्रै स्व अस्तित्ववान हुनुहुन्छ। अर्थात् उहाँ कसैले बनाएको होइन, उहाँ आफैमा हुनुहुन्छ। यसलाई बुझाउन प्रस्थान 3.14 को एउटा प्रसिद्ध भनाइ उद्धृत गरिएको छ, जहाँ परमेश्वरले भन्नुहुन्छ, म जो हुँ सो हुँ।
हो, यो भनाइ सरल सुनिन्छ, तर यसको अर्थ निकै गहिरो छ।
हो नि?
एकदम। यो सामान्यतया हामीले सोच्ने तरिकाभन्दा बिल्कुलै फरक छ। हामी जे देख्छौं त्यो सबै कुनै न कुनै कुराबाट बनेको हुन्छ।
जस्तै कुर्सी काठबाट, काठ रुखबाट।
हो, रुख बिउबाट। हरेक कुराको एउटा स्रोत हुन्छ। तर यी स्रोतहरूले भन्छन् एउटा यस्तो अस्तित्व छ जसको कुनै स्रोत छैन। उहाँ नै सबै कुराको परम स्रोत हुनुहुन्छ। भजन 90.2 ले भन्छ, पहाडहरू जन्मनुभन्दा अघि तपाईँ अनन्तदेखि अनन्तसम्म परमेश्वर हुनुहुन्छ। यो भनेको समयको सुरुवातभन्दा पनि अगाडिदेखि।
छन्, एकमात्र वास्तविकता।
हो, कोरियालीमा युइरसिन सिल्छे।
यसको मतलब के हो? के हाम्रो यो संसार वास्तविक होइन त?
त्यो एकदमै राम्रो प्रश्न हो। एकमात्र वास्तविकता भन्नुको मतलब हाम्रो संसार भ्रम हो भन्ने होइन, बरु हाम्रो संसारको वास्तविकता परमेश्वरमाथि निर्भर छ भन्ने हो।
ए, निर्भर छ।
हो, यसलाई यसरी सोचौँ न, ऐनामा देखिने प्रतिबिम्ब वास्तविक हुन्छ, तर त्यसको अस्तित्व ऐनाको अगाडि उभिएको व्यक्तिमाथि पूर्ण रूपमा निर्भर हुन्छ।
व्यक्ति हट्ने बित्तिकै प्रतिबिम्ब हराउँछ।
ठ्याक्कै। यी स्रोतहरूका अनुसार परमेश्वर त्यो व्यक्ति हुनुहुन्छ र सिङ्गो सृष्टि त्यो प्रतिबिम्ब हो। उहाँबिना कुनै पनि कुराको अस्तित्व सम्भव छैन। यशैया 44.6मा यो कुरा अझै स्पष्ट हुन्छ। म पहिलो हुँ र म अन्तिम हुँ, म बाहेक अरू कुनै ईश्वर छैन।
यसले त परमेश्वरलाई सृष्टिको एक पात्रको रूपमा होइन, सिङ्गो नाटक चल्ने मञ्च र लेखक दुवैको रूपमा प्रस्तुत गर्यो।
हो, एकदम।
वाह, यो त निकै गहिरो कुरा भयो। यदि परमेश्वर नै एकमात्र वास्तविकता हुनुहुन्छ र हामी प्रतिबिम्ब जस्तै हौँ भने हाम्रो जीवन र चेतनाको अर्थ के भयो त? के हाम्रो जीवन हाम्रो आफ्नो होइन?
हो, यहीँनिर कुरा अझै रोचक बन्छ। स्रोतहरूले अय्यूब 12:10लाई उद्धृत गर्छन्, जहाँ भनिएको छ कि सबै जीवित प्राणीहरूको जीवन र मानव जातिको आत्मा परमेश्वरको हातमा छ। यसलाई बुझ्न स्रोतले एउटा महत्त्वपूर्ण हिब्रू शब्दमा जोड दिन्छ, रुआख।
रुआह? मैले यो शब्द सुनेको छु, तर यसको ठ्याक्कै अर्थ के हो? के यो हाम्रो आत्मा जस्तै हो?
लगभग त्यस्तै, तर अलिकति फरक छ। स्रोतको तर्क के हो भने हाम्रो जीवन कुनै स्थायी सम्पत्ति होइन जुन हामीले एकपटक पाएपछि सधैँभरि हामीसँग रहन्छ।
ए, त्यसो भए बरु यो त्यही रुहाक हो जुन परमेश्वरले हामीलाई निरन्तर हरेक पल हरेक सासमा दिइरहनु भएको छ। भजन 104को 29देखि 30ले यसलाई सुन्दर ढङ्गले वर्णन गर्छ। जब तपाईँले आफ्नो आत्मा, मतलब रुहाक, फिर्ता लिनुहुन्छ, तिनीहरू मर्छन्। जब तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ, तिनीहरू फेरि सृजना हुन्छन्।
एकछिन है, यसको मतलब त हाम्रो अस्तित्व हाम्रो आफ्नै नियन्त्रणमा छैन। हामी हरेक पल जीवनको लागि परमेश्वरमाथि निर्भर छौँ।
हो, जसरी एउटा बत्ती बिजुलीको स्रोतमा निर्भर हुन्छ, बत्ती आफै बल्दैन।
एकदम सही। तपाईँले ठ्याक्कै बुझ्नुभयो। यो स्रोतको केन्द्रीय तर्क हो। जीवन हामीमा भएको कुनै चिज होइन, बरु हामीले निरन्तर प्राप्त गरिरहने एउटा उपहार हो।
यही कारणले उपदेशक 12:7 भनिएको छ कि मृत्युपछि शरीर माटोमा फर्कन्छ, तर रुहाक, त्यो आत्मा, यसलाई दिनुहुने परमेश्वर कहाँ नै फर्कन्छ।
त्यसो भए यी स्रोतहरूका अनुसार परमेश्वरको शासनलाई अस्वीकार गर्नु भनेको केवल एउटा नियम तोड्नु मात्र होइन।
होइन, यो त जीवनको स्रोतबाटै आफूलाई अलग गर्नु हो।
यो त निकै गम्भीर कुरा हो। अब यी स्रोतहरूले त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व अर्थात् पुत्रको भूमिकालाई कसरी व्याख्या गर्छन्? उहाँको भूमिका पनि यही जीवन दिने प्रक्रियासँग जोडिएको छ।
हो, पुत्रको भूमिकालाई यी कागजातहरूमा सृष्टिको केन्द्रमा राखिएको छ। कलसी 1:16-17 अनुसार स्वर्ग र पृथ्वीका सबै कुरा, देखिने र नदेखिने सबै उहाँद्वारा र उहाँकै लागि सृष्टि गरिएका हुन्। र सबैभन्दा अचम्मको कुरा, उहाँमा नै सबै कुरा एकसाथ रहन्छन्। स्रोतले यसको व्याख्या गर्दै भन्छ कि समय र स्थान, मतलब टाइम एन्ड स्पेस जस्ता आधारभूत कुराहरू पनि पुत्रद्वारा नै अस्तित्वमा आएका हुन्।
र उहाँले नै तिनलाई अट्याइरहनु भएको छ।
हो।
समय र स्थान पनि उहाँले नै सृष्टि गर्नुभएको। तर यहाँ एउटा विरोधाभास देखियो। यदि पुत्र समय र स्थानका सृष्टिकर्ता हुनुहुन्छ भने उहाँ आफै मानिसको रूपमा त्यही समय र स्थानभित्र कसरी आउनुभयो?
हो, यो त आफैले बनाएको खेलभित्र आफै पात्र बने जस्तो भयो नि है।
एकदम।
हो, र स्रोतले यसलाई मानव समझभन्दा बाहिरको रहस्य बनेको छ। जो समयका सृष्टिकर्ता हुनुहुन्छ, उहाँ आफै समयको एक बिन्दुमा जन्मनुभयो। जो सम्पूर्ण ब्रह्माण्डभन्दा विशाल हुनुहुन्छ, उहाँ एउटा सृजित प्राणी बन्नुभयो। स्रोतले उहाँलाई सबै सृष्टिभन्दा पहिले जन्मनु भएको भनेको छ।
जसको अर्थ उहाँ सृष्टिको नमुना, एक किसिमको प्रोटोटाइप र अन्तिम लक्ष्य दुवै हुनुहुन्छ।
हो, सृष्टिको सम्पूर्ण उद्देश्य उहाँमा नै पूरा हुन्छ।
ठिक छ, उहाँ सृष्टिकर्ता र सृष्टिको नमुना हुनुभयो। तर जीवन दिने कुरामा उहाँको भूमिका के हो? के पिता र पुत्र दुवै जीवनका स्रोत हुनुहुन्छ?
यूहन्ना 5:26 अनुसार जसरी पितामा जीवन छ, त्यसरी नै उहाँले पुत्रलाई पनि जीवनको स्रोत बनाउनु भएको छ।
ए, मतलब पिताले जीवन दिने अधिकार र शक्ति पुत्रलाई सुम्पनु भएको छ।
हो, ठ्याक्कै। त्यसैले यी कागजातहरूले तर्क गर्छन् कि पुत्र बिना कसैमा पनि वास्तविक जीवन हुँदैन। उहाँ त्यो माध्यम हुनुहुन्छ जसबाट परमेश्वरको रुआख वा जीवन शक्ति सृष्टिमा प्रवाहित हुन्छ।
एकछिन है, यहाँ म अलिकति अल्मलिएँ। एकातिर स्रोतले पुत्रलाई जीवन दिने भन्दैछ, अर्कोतिर मैले पढे अनुसार उहाँलाई न्याय गर्ने अधिकार पनि दिएको छ।
हो, दिएको छ।
जीवन दिनु र न्याय गर्नु त फरक, लगभग उल्टो कुरा जस्तो सुनिन्छ। स्रोतले यी दुई भूमिकालाई कसरी एउटै व्यक्तिमा जोड्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतले यसलाई सिधै सम्बोधन गर्छ। यूहन्ना 5:22 भनिएको छ, पिताले कसैको न्याय गर्नुहुन्न, तर न्यायको सबै काम पुत्रलाई सुम्पिनु भएको छ।
स्रोतका अनुसार यो विरोधाभास होइन, बरु एउटै सिक्काका दुई पाटा हुन्।
कसरी?
जसले जीवन दिन्छ उसैलाई मात्र त्यो जीवनको मूल्य थाहा हुन्छ। त्यसैले न्याय गर्ने अधिकार पनि उसैको हुन्छ। उहाँलाई स्वीकार गर्नु भनेको जीवनको स्रोतलाई स्वीकार गर्नु हो।
र उहाँलाई अस्वीकार गर्नु भनेको
जीवनको स्रोतलाई नै अस्वीकार गर्नु हो। त्यसैले न्याय स्वतः हुन्छ। उहाँ जीवनको स्रोत मात्र होइन, जीवन र मृत्युको मापदण्ड पनि बन्नुहुन्छ। नारद। त्यसो भए पुत्रलाई जीवनको स्रोत र न्यायकर्ताको रूपमा हेरियो। तर स्रोतहरूले यो भन्दा पनि अझै गहिरो कुरा गर्छन् र ती सबै कुरालाई एउटै बिन्दुमा जोड्छन्, क्रुस।
हो, क्रुस।
मैले सोचेको थिएँ कि यहाँ पाप क्षमाको कुरा आउँछ, तर स्रोतले त यसलाई सिङ्गो सृष्टिको अपरेटिङ सिस्टम नै बदल्ने घटनाको रूपमा प्रस्तुत गरेको छ।
एकदम सही। सामान्यतया हामी क्रुसलाई पापको क्षमासँग मात्र जोड्छौं, तर यी कागजातहरूले यसको उद्देश्य त्योभन्दा धेरै फराकिलो भएको बताउँछन्। उनीहरूको अनुसार क्रुसका कम्तीमा तीनवटा गहिरा उद्देश्यहरू छन्। पहिलो, परमेश्वरको आज्ञा नै जीवनको सही मार्ग हो भनेर प्रमाणित गर्नु।
मृत्युसम्म आज्ञा पालन गरेर?
हो, पुत्रले मृत्युसम्म आज्ञा पालन गरेर देखाउनुभयो कि परमेश्वरको व्यवस्था जीवनको लागि हो, मृत्युको लागि होइन।
अनि दोस्रो उद्देश्य?
त्यो त झनै अचम्मको छ। स्रोतले दाबी गर्छ कि क्रुसद्वारा सृजित प्राणीहरूको स्वतन्त्र इच्छा पूर्ण हुन्छ र तिनीहरूमा पाप गर्ने सम्भावना समाप्त हुन्छ। यो त निकै ठूलो दाबी भयो।
हो, भयो।
चुनौतीपूर्ण विचार हो। स्रोतले यसलाई यसरी हेर्छ, मानौ स्वतन्त्र इच्छा एउटा सिकारु चालक जस्तै हो, जसले सही र गलत दुवै बाटो लिन सक्छ।
अनि गलत बाटोमा गएर दुर्घटना गर्ने सम्भावना सधैँ रहन्छ?
हो, क्रुस त्यो अन्तिम ड्राइभिङ टेस्ट हो, जहाँ पुत्रले प्रेम र आज्ञापालनको बाटो नै एकमात्र सही र जीवन दिने बाटो हो भनेर अन्तिम रूपमा प्रमाणित गर्नुभयो।
ए।
त्यसपछि स्रोतको दाबी अनुसार सृष्टिको गाडी गलत बाटोमा जाने सम्भावना नै रहँदैन, त्यो परिपक्वता र पूर्णतामा पुग्छ।
यसले स्वतन्त्र इच्छा खोस्ने होइन, बरु त्यसलाई सिद्ध र पूर्ण बनाउने कुरा गर्यो।
हो, जहाँ प्राणीले सधैँ सही कुरा नै रोज्छ, किनभने उसले गलत रोज्दाको परिणाम देखिसकेको हुन्छ।
र तेस्रो उद्देश्य पाप र मृत्युको अन्त्य गर्नु हो, होइन त?
हो, क्रुसले पाप र मृत्युलाई समय र स्थानको संरचनाबाटै हटाएर सृष्टिलाई यसको मौलिक र अन्तिम उद्देश्यमा पुर्याउँछ। यहाँ योहना 5:29 को सन्दर्भ दिएको छ, असल काम गर्नेहरू जीवनको पुनरुत्थानको लागि बाहिर आउनेछन्।
र यी कागजातहरूले स्पष्ट पार्छन् कि यहाँ असल काम भनेको केवल नैतिक कार्य वा दान पुण्य होइन।
होइन, यहाँ असल कामको अर्थ हो परमेश्वरको प्रेमको आज्ञा पालन गर्नु, जुन पुत्रले क्रुसमा आफ्नो जीवन दिएर पूर्ण रूपमा प्रदर्शन गर्नुभयो।
त्यसो भए क्रुस त्यो बिन्दु हो जहाँ आज्ञापालन र प्रेमको अन्तिम परीक्षा हुन्छ र सृष्टिको उद्देश्य पूरा हुन्छ।
एकदम।
यो सबै जानकारी निकै गहिरो र जटिल छ। परमेश्वरको प्रकृति, जीवनको स्रोत, पुत्रको भूमिका, क्रुसको उद्देश्य। तर यो सबै कुराको अन्त्यमा स्रोतले एउटा निकै विनम्र निष्कर्ष निकाल्छ, होइन र?
हो।
उनीहरू भन्छन् कि हामीले यी सबै कुरा आफ्नै बुद्धिले बुझ्न सक्दैनौँ।
हो, र यो सायद सबैभन्दा महत्त्वपूर्ण पाठ हो। स्रोतले 1 कोरिन्थी 2:10-11 लाई उद्धृत गर्छ, परमेश्वरको आत्मा बाहेक कसैले पनि परमेश्वरका कुराहरू जान्दैन।
यसले मानवीय तर्क र बुद्धिको सीमालाई स्वीकार गर्छ।
हो, हामी जतिसुकै अध्ययन वा विश्लेषण गरौँ, हामी सृजित प्राणी हौँ र सृष्टिकर्तालाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ। यी कागजातहरूले स्पष्ट पार्छन् कि परमेश्वरको रहस्य बुझ्न पवित्र आत्माको सहायता चाहिन्छ।
यसको लागि मत्ती 16को एउटा उदाहरण पनि दिएको छ, जुन निकै सान्दर्भिक लाग्यो मलाई, जब पत्रुसले येशूलाई तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिन्छन्।
येशूले तुरन्तै भन्नुहुन्छ, यो कुरा तिमीलाई मानिसले होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो।
ठ्याक्कै।
यसले देखाउँछ कि परमेश्वरको बारेमा साँचो ज्ञान व्यक्तिगत क्षमता वा अध्ययनबाट मात्र आउँदैन, बरु यो एक प्रकारको ईश्वरीय प्रकाश वा रेभलेसन हो।
हामीले त्यति मात्र बुझ्न सक्छौँ जति परमेश्वरले हामीलाई बुझ्न अनुमति दिनुहुन्छ।
यी सबै गहिरा धर्मशास्त्रीय तर्कहरू प्रस्तुत गरिसकेपछि स्रोतले अन्त्यमा भन्छ, यो सबै ज्ञानको सुरुवात र अन्त्य परमेश्वरको कृपामा नै निर्भर छ।
आजको हाम्रो यो विश्लेषणले साँच्चै नै हाम्रो आफ्नो बारे सोच्ने तरिकालाई नै चुनौती दिन्छ। हामी आफ्नो जीवन मेरो हो, मेरो विचार, मेरो चेतना भन्ठान्छौँ। तर यी स्रोतहरूले भन्छन्, होइन, तिम्रो चेतना र तिम्रो हरेक सास पनि तिमीलाई हरेक पल उधारो दिएको हो। यो त हाम्रो स्वायत्तताको सम्पूर्ण धारणामाथि नै प्रश्न हो।
हो, मुख्य कुरा यही हो। यी कागजातहरू अनुसार परमेश्वर नै एकमात्र वास्तविकता हुनुहुन्छ र बाँकी सबै कुराको अस्तित्व, हाम्रो ग्रहदेखि लिएर हाम्रो सानो विचारसम्म उहाँमाथि नै पूर्ण रूपमा निर्भर छ।
र यो निर्भरता कमजोरी होइन।
होइन, बरु अस्तित्वको प्रकृति नै यही हो।
र पुत्रको भूमिका भनेको सृष्टिलाई अस्तित्वमा ल्याउनु, त्यसलाई अड्याउनु र अन्ततः क्रुस मार्फत त्यसलाई पूर्णता दिनु हो।
यो केवल इतिहासको एउटा घटना मात्र नभएर सम्पूर्ण सृष्टिको उद्देश्य पूरा गर्ने केन्द्रीय बिन्दुको रूपमा प्रस्तुत गरिएको छ।
अन्तमा यो सबै कुराले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याएर छोड्छ।
हो, स्रोतले हाम्रो अस्तित्वलाई हाम्रो आफ्नै सम्पत्ति नभई हामीभन्दा बाहिरको एउटा स्रोतबाट हरेक पल प्राप्त भइरहेको उपहारको रूपमा चित्रण गर्दछ।
हाम्रो सास, हाम्रो चेतना, हाम्रो जीवन, यी सबै हामीमा निहित छैनन्, तर हामीलाई प्रदान गरिँदैछन्।
एकदम।
त्यसो भए श्रोतालाई विचार गर्नको लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ।
अवश्य।
प्रश्न यो हो, यदि हामीले आफ्नो चेतनालाई एक स्वनिहित गुणको रूपमा नभई बाहिरी जीवनशक्तिमा क्षण क्षणको सहभागिताको रूपमा सोच्यौँ भने यसले हाम्रो आत्मपहिचान र संसारलाई हेर्ने दृष्टिकोणलाई कसरी परिवर्तन गर्ला?
यसमा विचार गर्न छोड्दै आजको लागि बिदा माग्छौँ।